जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमप्रभु परमेश्वरलाई महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्, जहाँबाट अगापे प्रेम बग्दछ अनि अगापे प्रेमले सबै कुरालाई ढाक्दछ, सबैमाथि हाम्रो जीवनमाथि निगाह ल्याइ आउँदछ, कृपा र दया ल्याइ आउँदछ अनि उहाँसँग हामी जिउन पाउँदछौँ र उहाँको आशिषले हामी भरिन पाउँदछौँ। आज पनि परमेश्वरले हामीलाई उहाँको वचनमा आउने मौका दिनुभयो, कृपा दिनुभयो, परमेश्वरकै महिमा भएको होस्। आज पनि परमेश्वरको वचनबाट हामी केही कुरा हेर्नेछौँ ताकि परमेश्वरको प्रेम नहटाइने, नहल्लिने अनि परमेश्वरको त्यो प्रेमले हामीलाई थामेको, अडाएको र त्यो प्रेममा चाहिँ हामी आशिषले भरिएको कुरा हामी बुझ्न सकौं। यहाँनिर परमेश्वरको जीवित वचन यशायाहको पुस्तक 54 अध्यायको 10 पदलाई म पढ्नेछु। यहाँ यसो लेखिएको छ, पर्वतहरू हल्लाइए र डाँडाहरू हटाइए तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ, तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। आमेन, हालेलुया। प्रियहरू, परमेश्वरले आफ्नो जातिको लागि त्यो प्रेम राख्नु भएको छ जो चाहिँ कुनै पनि कुरालाई हटाउन सक्दैन, जो चाहिँ कुनै पनि कुराले त्यसलाई चाहिँ तोडफोड गर्न सक्दैन। अनि त्यो प्रेम चाहिँ सबै कुराहरू उथुल पुथुल उल्लोट पुलोट हुँदै गर्दाखेरि पनि परमेश्वर भन्नुहुन्छ, म तेरो लागि राखेको प्रेम सधैँको लागि स्थापना गरेको छु भनिकन परमेश्वर भन्नुहुन्छ। अनि त्यो प्रेमको खातिर, त्यो प्रेमको कारणले गर्दा आज हामी बचाइएका छौँ र बाँचेका छौँ र परमेश्वरमा हामी चल्दै गरेका छौँ। अनि त्यो प्रेम चाहिँ परमेश्वरले नहटाउने भनिकन करार स्थापित गर्नुभएको छ। उहाँले त्यो प्रेम हटाउँदिन भन्नुभएको छ। जब परमेश्वरले भन्नुहुन्छ नि म हटाउँदिनँ, तब परमेश्वरले हटाउनुहुन्न। जब परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ त्यो चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। यहाँ परमेश्वरको वचनले भनेको कुरा, पर्वतहरू हल्लाइए र डाँडाहरू हटाइए तापनि मेरो तेरो निम्तिको अटुट प्रेम, अर्थात् तापनि तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ भनिकन प्रभु भन्नुहुन्छ। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। उहाँ कृपालु परमेश्वर जसले हामीलाई कृपा गर्नुहुन्छ। अनि त्यो अगापे प्रेममा, त्यो अटल र अडिग रहने प्रेममा हामीलाई बोलाउनु भएको कारणले गर्दा प्रियहरू आज पनि हामी बाँचेका छौँ, आज पनि हामी उहाँसँग सङ्गतिमा छौँ, आज पनि उहाँसँग हामी चल्दैछौँ। परमेश्वर महान हुनुहुन्छ। उहाँको निस्वार्थ प्रेमको खातिर, त्यो प्रेम जसले कुनै पनि शर्त बिना नै हामीलाई प्रेम गरिराख्नुहुन्छ, अनि त्यही प्रेमले हामी आज परमप्रभुमा ठिक छौँ, परमप्रभुलाई हामी आराधना गर्न पाएका छौँ अनि हालेलुया भन्न पाएका छौँ। प्रियहरू, व्यवस्थाको पुस्तक 33 अध्यायतिर जब हामी हेर्छौँ त्यहाँनिर मोसाले चाहिँ 12 कुललाई आशिष दिएको कुरा हामी पाउँछौँ है। व्यवस्थाको पुस्तक 33 अध्यायमा हामी हेर्दै गर्दाखेरि त्यहाँनिर मोसाले चाहिँ आशिष दिँदछन् 12 कुललाई। अनि त्यो अन्तिम अवस्थामा मोसाले चाहिँ परमेश्वरको स्तुतिगान गर्छन्। अनि त्यसपछि मोसाले चाहिँ अब अन्तिम आखिरी समयमा 12 कुललाई चाहिँ आशिष दिँदछन्। प्रियहरू, मोसाले आफ्नै इच्छा र योजनाद्वारा उनले चाहिँ 12 कुललाई, इस्राएल जातिलाई आशिष दिएका थिएनन्, तर परमेश्वरले नै त्यो कुराको घोषणा गर्नलाई, त्यो कुराले उनको जीवनलाई शेष गर्नको लागि परमेश्वरले अनुग्रह, कृपा र अगुवाई गर्नुभएको कारणले गर्दाखेरि मोसाले त्यहाँनिर आशिष दिएको कुरा हामी पाउँछौँ। प्रियहरू, परमेश्वरको आशिष हामी जब त्यहाँ हेर्छौँ, मोसाले दिएको आशिष त्यहाँ हेर्दै गर्दाखेरि सबै कुल इस्राएल जातिलाई सबैलाई त्यो आशिष बोलिएको छ जो चाहिँ ती जातिहरू, इस्राएल जातिहरूलाई चाहिएको भन्दा पनि प्रशस्त आशिष थियो। प्रियहरू, प्रशस्त भन्दा पनि अझ प्रशस्त गरिकन आशिष हामी बोलेको हामी त्यहाँनिर व्यवस्थाको पुस्तक 33 अध्यायमा पाउँछौँ जब हामी हेर्छौँ भने। प्रियहरू, अनि त्यहाँनिर त्यो आशिष केवल परमेश्वरको त्यो नहटाइने त्यो अटल अनि अटुट प्रेम, त्यो अडिग प्रेमको कारणले गर्दाखेरि नै परमेश्वरले मोसालाई आशिष बोल्न लगाउनु भयो। अनि मोसाको मुखमा परमेश्वरले आशिष राखिदिनु भयो। अनि परमेश्वरले आफ्नो जातिलाई आशिष गर्नै हुन्छ। परमेश्वरले आफ्नो जातिलाई श्रापमा राख्नको लागि परमेश्वरले बोलाउनु भएको होइन। परमेश्वरले आफ्नो जातिलाई परमेश्वरले बन्धनमा, कैदमा, घटी कमीमा राख्नको लागि परमेश्वरले बोलाउनु भएको होइन। परमेश्वरको त्यो प्रेम छ नि, जो कहिले पनि नहट्ने नटल्ने प्रेम, त्यो अडिग रहने प्रेमले नै परमेश्वरले आफ्ना जातिहरूलाई आशिष गर्नुहुन्छ अनि आशिष गरिराख्नु भएको छ। प्रियहरू, हामी परमेश्वरको आशिष उठाउने जातिहरू हौँ, परमेश्वरको आशिषलाई हामी उपभोग गर्ने जातिहरू हौँ, परमेश्वरको आशिषलाई हामी थाप्ने जातिहरू हौँ। अनि परमेश्वरले जसै गरिकन इस्राएलीहरूलाई परमेश्वरले आफ्नो दास मोसाबाट अन्तिम अनि आखिरी समयमा पनि त्यो आशिषको घोषणा गर्न लगाउनु भयो। अनि आज हाम्रो जीवनमा पनि परमेश्वरले हाम्रो लागि पनि त्यही प्रेमको खातिर, त्यही अगापे प्रेमको कारण उहाँले हाम्रो जीवनमा पनि आशिष बोल्नुहुन्छ अनि आशिष हाम्रो लागि पनि राख्नु भएको छ। प्रियहरू, परमेश्वरको आशिष हामी उहाँको प्रेमको कारणले गर्दा पाउँछौँ अनि त्यो आशिषमा हामी हिँडेका छौँ, जिएका छौँ र अझ धेरै आशिषहरू हाम्रो जीवनमा आउँदा दिनहरूमा परमेश्वरले ल्याउन लाग्नु भएको छ, किनकि उहाँको त्यो नटल्ने नहट्ने त्यो अडिग प्रेमले परमेश्वरले हामीलाई आशिष गर्नको लागि बोलाउनु भएको छ। इसरायलीहरूलाई जब मोसाले आशिष दिँदै थिए, त्यो चाहिँ उनीहरूको क्षमता, योग्यता, उनीहरूको काम, उनीहरूको सबै उनीहरूले पाउने पारिश्रमिक भन्दा पनि माथि, कैयौँ गुणा माथिको आशिष यहाँ हामी व्यवस्थाको पुस्तक 33 अध्यायमा हामी पाउँछौँ। अन्तिममा चाहिँ मोसाले के भन्छन् भन्दा 29 पदमा, व्यवस्थाको 33 अध्यायको 29 पदमा मोसाले यसरी उनको आशिषलाई शेष गर्दछन्, हे इसरायल, तिमी धन्यका हौ, परमप्रभुद्वारा मुक्ति पाएको जाति तिमी जस्तो को छ र? हालेलुया। उहाँ तिम्रो ढाल र सहायक हुनुहुन्छ र तिम्रो महिमित तरवार। तिम्रा शत्रुहरू तिम्रा अघि लुरुक्क परेर आउनेछन् र तिमीले उनीहरूका अल्गा ठाउँहरूमा टेक्नेछौ। यहाँ परमेश्वरको वचनले परमेश्वरको दास जन मोसाले भन्दै गरेको कुरा, इसरायलीहरूलाई भनेको कुरा चाहिँ के भन्दाखेरि, तिमी धन्यका हौ, तिमी आशिषित हौ, किनभने परमप्रभुद्वारा मुक्ति पाएको जाति तिमी मात्रै छौ अनि तिमी जस्तो संसारमा अर्को कोही जाति छैन। परमेश्वरले चुनेको जाति, परमेश्वरबाट उद्धार र मुक्ति पाएको जातिहरू, विश्वासी जातिहरू, ईसाई जाति जस्तो अर्को कोही पनि छैन। किनकि परमेश्वरको त्यो नटल्ने नहट्ने अडिग प्रेममा चाहिँ इसरायली जातिहरू अनि ईसाई जातिहरू बाँचेको छ अनि बाँधिएको छ। अन्त परमेश्वरको जनले यहाँ भनेको कुरा, तिमी चाहिँ इसरायलीहरू, तिमी इसरायल, तिमी चाहिँ धन्यको हौ, तिमी चाहिँ आशिष हौ, आशिषित हौ, तिमी चाहिँ आशिषको जाति हौ, किनभने तिमी जस्तो अरू कोही छैन भनिकन यहाँ परमेश्वरको वचनले बताएको छ। अनि हाम्रो ढाल र सहायक चाहिँ परमेश्वर हुनुहुन्छ, अनि हाम्रो महिमित तरवार पनि हाम्रो परमेश्वर हुनुहुन्छ, अनि हाम्रा शत्रुहरू चाहिँ हाम्रो अघि लुरुक्कै परेर आउनेछन् भनिकन परमेश्वरको वचनले बताउँछ। र हामीले उनीहरूका अलगा ठाउँहरूलाई टेक्नेछौँ। हाम्रो विरुद्धमा खडा हुनेहरू सबै घुँडाहरू येशूको अगाडि टेक्नेछ। हामीलाई विरोध गर्ने कुराहरू सबै चाहिँ हार्नेछ, किनकि लडाइँ त प्रभु येशूले लड्नुहुन्छ। अनि हामी जस्तो कोही छैन प्रियहरू, हामी जस्तो कोही छैन। हाम्रो जीवनमा आशिष छ, हाम्रो जीवनमा आशिष छ, हाम्रो परिवारमा आशिष छ, हाम्रो घर घरानामा आशिष छ, हाम्रो मण्डलीमा आशिष छ, हाम्रो देशमा आशिष छ। प्रियहरू, परमेश्वरले त्यो आशिष चाहिँ केवल उहाँको अगापे प्रेमको खातिर, उहाँको अगापे प्रेमको कारणले हामीलाई गर्नुहुने भएको कारणले गर्दा निरन्तर हामी आशिषको आशामा अनि आशिषको त्यो प्रतीक्षामा हामी चल्दछौँ। प्रियहरू, उहाँको आशिषमा हामी आशा राख्दछौँ। किन त भन्दाखेरि परमेश्वरको त्यो प्रेमले नै उहाँलाई आशिष दिनको लागि अगुवाई गर्दछ। परमप्रभु भन्नुहुन्छ, म मेरो प्रेम हटाउने छैन। जहाँसम्म, जबसम्म परमेश्वरको प्रेमको कुरा रहने कुरा आउँछ, त्यहाँ परमेश्वरको आशिष आउँछ, त्यहाँ परमेश्वरले आफ्नो जातिलाई वास्ता गर्नुहुने कुरा आउँछ। अन्त यहाँनिर मोसाले भन्दै गरेको कुरा, मोसाले यहाँनिर शेष गर्दै गरेको कुरा चाहिँ के भन्दाखेरि, तिमी चाहिँ धन्यका हौ, तिमी जस्तो अर्को कोही छैन। प्रियहरू, तपाईँ र मैले कहिले यो विचार गरेका छौँ कि हामी जस्तो कोही छैन भनिकन? किन हामी जस्तो कोही छैन? हामी जस्तो किन कोही छैन त भन्दाखेरि परमेश्वरको प्रेम बोकी हिँड्नेहरू हौँ हामी। चाहिँ परमेश्वरको आँखाको नानीहरू हौँ, परमेश्वरको निगाह पाएको जातिहरू हौँ, परमेश्वरको प्रेम नहट्ने तर सधैँ गरिकन हामीसँग रहने जातिहरू हामी भएको कारणले गर्दाखेरि हामी चाहिँ आशिषित छौँ, हामी चाहिँ धन्य छौँ अनि हामी जस्तो अर्को कोही छैन। हालेलुया। परमप्रभुको प्रेमलाई बोकी हिँड्ने, परमप्रभुको निगाह प्राप्त गरिकन हिँड्ने त्यो जाति जस्तो अर्को जाति को छ र? स्वर्ग र पृथ्वीको मालिकले भन्नुहुन्छ, म मेरो प्रेम हटाउने छैन। पृथ्वीलाई आफ्नो पाउदान बनाउनु हुने, स्वर्गलाई सिंहासन बनाउनु हुने, सबै उत्तमता र सुन्दरताले आफ्ना भण्डारलाई सजाएर आफ्ना मानिसहरूलाई आशिष गर्नुहुने परमेश्वरले भन्नुहुन्छ, म मेरो प्रेम हटाउने छैन। जहाँ प्रेम हुन्छ त्यहाँ चाहिँ आशिष हुन्छ, जहाँ प्रेम हुन्छ त्यहाँ वास्ता हुन्छ, सुरक्षा हुन्छ। परमेश्वरको प्रेम हामीप्रति भएको कारणले गर्दा परमप्रभु परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ। अन्त तपाईँ र म विशेष जाति हौँ अनि हामी जस्तो कोही छैन। हाम्रो जीवनमा आशा छ, हाम्रो जीवनमा विजय छ, हाम्रो जीवनमा छुटकारा छ। हामी चाहिँ परमेश्वरमा धन्यवादी छौँ, हामी आनन्दित छौँ, शान्तिमा छौँ, हामी विजयमा जीवन चल्दछौँ अनि जिउँदछौँ। महामारीको बीचमा पनि हामी रमाउँदछौँ, सबै घटी र कमीको बीचमा पनि हामी परमेश्वरको प्रशस्तताको आशा राख्दछौँ। उहाँको आशिषलाई हामी हेर्दछौँ, उहाँको तर्फ हामी आफ्ना आँखाहरू अनि नजरहरू उठाउँछौँ अनि उहाँले हामीलाई आशिष गर्नुहुन्छ एउटै कारणले, किनकि उहाँको अटुट प्रेम अनि नटल्ने प्रेम अनि अगापे प्रेम हामीप्रति बगिरहन्छ। प्रियहरू, यो कुरा तपाईँहरू मैले जान्नु अनि बुझ्नु आवश्यक छ। अनि तपाईँहरू मेरो जीवन जब यो रहस्यलाई बुझ्छौँ नि, अनि अघि हामीले यशायाको पुस्तकमा हेर्दै गरेको कुरालाई जब हामी हेर्छौँ नि, यशाया 54 अध्यायको 10 पदतिर भएको कुरा हामी जब हेर्छौँ नि, परमेश्वरको त्यो प्रेमलाई हामी जब मनन गर्छौँ, त्यो परमेश्वरको त्यो प्रेमलाई हामी चाहिँ साँच्चै गरिकन बुझ्दछौँ, त्यसपछि तपाईँ र मेरो जीवन अर्कै मोड लिँदछ। किनकि परमेश्वरको आशिष दिनदिनै हामी उठाउँछौँ, दिनदिनै हामी चाख्छौँ। उहाँ चाहिँ चट्टानको महभन्दा मिठो हुनुहुन्छ। उहाँको आशिषले चाहिँ हामीलाई प्रशस्ततामा लैजान्छ, अल्गो ठाउँमा।
हामीलाई लैजान्छ जहाँ चाहिँ हामी जान सक्षम छैनौँ। हामीलाई त्यो ठाउँमा परमेश्वरले पुर्याउनुहुन्छ, त्यो उचाइमा लानुहुन्छ जहाँ हामी जानलाई हामी काबियत नै थिएनौँ, हामी सक्षम नै थिएनौँ। तर पनि परमेश्वरको त्यो नहटाइने त्यो अटल प्रेमको कारणले गर्दा परमप्रभुले हामीलाई आशिष गर्नुहुन्छ। मोसालाई परमेश्वरले त्यत्तिकै आशिष बोल्न दिनु भएन, किनकि परमेश्वरले आफ्नो जातिलाई साँच्चै आशिष गर्नुहुने भएको कारणले गर्दा, आशिष साँचेर राखेको कारणले गर्दा, आशिषलाई परमेश्वरले स्थिर गर्नुभएको कारणले गर्दा परमप्रभुले भन्नुभयो, मोसालाई अगुवाई गर्नुभयो र मोसाले इस्राएलको लागि आशिष बोले। हालेलुया। अनि आज हाम्रो जीवनमा पनि परमेश्वरले दिनदिनै आफ्नो वचनद्वारा हामीलाई आशिषको घोषणामा डोर्याउनुहुन्छ। पवित्र आत्माको अगुवाईमा परमेश्वरले हामीलाई आशिषको निश्चयतामा डोर्याउनुहुन्छ। अनि तपाईँ र मैले पनि आफैले आफ्नो जीवनको लागि आशिष बोल्नुपर्छ, विश्वासीहरूको लागि आशिष बोल्नुपर्छ, मण्डलीहरूको लागि आशिष बोल्नुपर्छ र भन्नुपर्छ हामी जस्तो अनि म जस्तो कोही छैन संसारमा, किनकि म चाहिँ परमेश्वरको नटल्ने अटल प्रेममा अडिएको अनि अटल प्रेममा बाँधिएको, अटल प्रेममा बोलाइएको परमेश्वरको जन हो भनिकन भन्नुपर्छ। अनि त्यो प्रेममा हामी हिम्मतिलो र साहसिलो भइकन अघि बढ्नुपर्छ। आशिष हामी पाएका छौँ र आशिष अझै आउँदैछ, किन त भन्दा परमेश्वरको प्रेम कहिल्यै हट्ने छैन। हालेलुया। परमेश्वरले तपाईँ र मलाई यस्तो विशेष जाति बनाउनु भएको छ, यस्तो विशेष बोलावटमा हामीलाई ल्याउनु भएको छ। ती सबै कुराबाट परमप्रभुकै महिमा भएको होस् र हाम्रो जीवनमा परमेश्वरको आशिष प्रशस्तै प्रशस्तै बगोस्। तपाईँ र मैले यो वचन सुन्दै गर्दाखेरि हाम्रो जीवनमा भएका घटी कमीहरू परमेश्वरले आफ्नै त्यो नाउँको खातिर अनि आफ्नै प्रेमको खातिर पूर्ति गर्नुभएको होस्। हालेलुया। निराश हुनुहुन्छ होला, हैरान हुनुहुन्छ होला, म त आशिष नपाउने पो हो कि, म त श्रापमै छु कि, म त बन्धनमै पो छु कि, मलाई त परमेश्वरले हेर्नुहुन्न कि, म त परमेश्वरबाट उहाँको वचनमा नचलेको कारणले गर्दा म त श्रापमा छु, म त बिरानो भएको छु, म त अब टाढिएको छु, परमेश्वरले मलाई आफ्नो मुहार बदल्नु भएको छ, फर्काउनु भएको छ भनिकन हामी सोच्छौँ होला। तपाईँ सोच्दै हुनुहुन्छ होला। परमेश्वर भन्नुहुन्छ मेरो अटल प्रेम कहिले पनि टुङ्गिँदैन। हालेलुया। तपाईँलाई परमेश्वरले अँगाल्नुहुन्छ, हामीलाई परमेश्वरले आशिष गर्नुहुन्छ। हामीले नै आशिष उठाएनौँ भने कसले चाहिँ आशिष उठाउने? हालेलुया। परमेश्वरको आशिष उठाउनको लागि, परमेश्वरको आशिषमा जिउनको लागि र चल्नको लागि, परमेश्वरको आशिषको भरपूरताको सदुपयोग गर्नको लागि र त्यो उपभोग गर्नको लागि परमेश्वरले तपाईँ अनि मलाई बोलाउनु भएको। हामी जस्तो कोही छैन। तपाईँ र मैले घरिघरि त्यो कुराको घोषणा गर्नुपर्छ। बारम्बार पटक पटक हामी यो कुराको घोषणा गर्नुपर्छ कि म जस्तो अरू कोही छैन। हामी इसाई जातिहरू जस्तो, इस्राएलीहरू, हामी आत्मिक इस्राएलहरू जस्तो अर्को कोही जाति छैन जसलाई परमेश्वरले यो भन्नुहुन्छ कि मेरो अटुट प्रेम, मेरो नटल्ने प्रेम अनि अडिग प्रेम तिमीहरूबाट म हटाउँदिन भनिकन भन्ने अर्को कोही पनि छैन। हामीलाई त उहाँले त्यो प्रेम गर्नुभएको छ अनि हामी त्यो प्रेममा बाँधिएका छौँ। हामी विशेष हौँ, हामी बलियो हुनुपर्छ, हामी साहसिलो हुनुपर्छ अनि परमेश्वरको वचनमा निरन्तर लागिरहनुपर्छ। परमेश्वरको वचनलाई पढ्दै गर्दाखेरि यो प्रतिज्ञा हामी थाहा पाउँछौँ। परमेश्वरको वचनमा हामी उभिँदै गर्दाखेरि यो प्रतिज्ञा हामी थाहा पाउँछौँ अनि यो प्रतिज्ञालाई हामी घोषणा गर्छौँ अनि पक्रन्छौँ। परमेश्वरले तपाईँहरू हरेकलाई आशिष गर्नुभएको होस्। आजसम्म नखोलेको आशिष तपाईँको जीवनमा, तपाईँको घरानामा, तपाईँको मण्डलीमा, तपाईँको ठाउँमा परमेश्वरले खनाउनु भएको होस्। हालेलुया, हालेलुया। आउनुहोस् हामी प्रार्थना गरेर परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई उचाल्छौँ अनि महिमा दिन्छौँ। हाम्रो जीवनमा तपाईँ परमेश्वरको आशिष निरन्तर बर्सेको छ। अझ ठुलो आशिषको झरी वर्षाउनुहोस्। यो महामारीको बीचमा, यो खडेरीको बीचमा हे परमेश्वर, तपाईँको नटल्ने अटल अनि अगापे प्रेमको खातिर हाम्रो जीवनमा चाहेको आशिष वर्षाउनु भएको होस्। धन्यवाद छ प्रभु, तपाईँको आशिष हामीलाई चाहेको छ, आशिष गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ आशिष माग्दै येशू प्रभुको नाउँमा, आमेन, आमेन। परमेश्वरले तपाईँहरू हरेकलाई प्रशस्तै प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन।